ओम शान्ति कर्माणि सर्वत्र तथा दुष्वप्रदर्शने ग्रह पीडा सुचाग्रेषु महात्म्यं शृणुयान् मम। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिरहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल पुष 17 गते शनिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 जनवरी 1 तारिक नेपाल सम्वत 1142 राक्षस नामको संवत्सर श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतु पौष कृष्ण पक्षको चतुर्दशी तिथि राति 2 बजे र 45 मिनटभन्दा उपरान्त अमावास्या तिथि प्रारम्भ हुनेछ भने ज्येष्ठा नक्षत्र बेलुका 6 बजे र 26 मिनटभन्दा उपरान्त मूल नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज मुसल योग रहेको छ भने चन्द्रमा वृश्चिक राशिमा साँझ 6 बजे र 26 मिनटभन्दा उपरान्त धनु राशिमा रहनेछन्। आज काठमाडौँमा सूर्योदय बिहान 6 बजे र 58 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 15 मिनटमा हुँदैछ। आज शनिबार, त्यस्तै गरी अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन। कुनै पनि आफ्ना महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ अथवा नयाँ काम गर्ने योजनामा हुनुहुन्छ भने विशेष गरी अहिले बिहान 9 बजे र 10 मिनटभन्दा जुन पछिको जुन शुभ समय प्रारम्भ हुनेछ, यस्तो शुभ समयलाई पारेर आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारोबारहरू विशेष गरी उत्तर दिशा अथवा पश्चिम दिशातर्फबाट गर्न खोजेका सम्पूर्ण काम कारोबारहरू छन्, सबै कामले तपाईँको लागि कार्यसिद्धिको तर्फ अगाडि बढाउनेछ। त्यस कारणले गर्दा यी समयलाई आधार मानेर आफ्ना महत्त्वपूर्ण काम कारोबारलाई यदि अगाडि बढाउनु भयो भने कार्यसिद्धिको योग निर्माण रहनेछ। आज शनिबारबाट नयाँ वर्ष प्रारम्भ भएको छ। जस्तो कि अङ्ग्रेजी नयाँ वर्ष शनिबारबाट प्रारम्भ हुँदै गर्दाखेरि यसले समग्र विश्व क्षेत्रमा कस्तो खाले प्रभाव पार्नेछ र सँगसँगै विश्व बजारमा हुने प्रभावको कारणले गर्दाखेरि पनि हामीलाई त्यसको प्रत्यक्ष प्रभाव परिरहेको हुन्छ र कुन कुन राशि हुनेहरूको लागि शनिको साढे साती र अडिया दशाहरू रहनेछन् सन् 2022 मा, यसको बारेमा म जानकारी गराउनेछु। सन् 2022 मा यस्ता खाले महत्त्वपूर्ण ग्रह योगहरू निर्माण भएका छन् जसको कारणले गर्दाखेरि यसले विश्व बजारमा जुन एउटा प्रभाव पार्नेछ त्यसको प्रभावको कारणले गर्दाखेरि पनि हामीलाई यसको प्रत्यक्ष रूपमा प्रभाव परिरहेको हुनेछ। सन् 2022 मा चारवटा ठुला ग्रहहरूले राशि परिवर्तन गर्नेछन् जसको कारणले गर्दा हामीलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ र मेष वृषदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि कुन कुन राशि हुनेहरूको लागि शनिको साढे सातीको दशा चलिरहेको छ, कुन कुन राशि हुनेहरूको लागि शनिको साढे सातीले छोड्नेछ र अडिया शनिको दशा हुनेहरूले कुन कुन उपायहरू अपनाउन सकियो भने यस्तो खाले र नकारात्मक योगहरूबाट बच्न सक्छौँ, यसको बारेमा सम्पूर्ण विषयको बारेमा म जानकारी गराउने नै छु। हुन त जनवरी 1 लाई हामीले अङ्ग्रेजी नयाँ वर्ष भनेर मनाउँदै आएका छौँ र खगोलीय अवस्थामा र धार्मिक जुन हिसाबले हेर्दाखेरि कुनै पनि वैदिक विधि अनुसारले उक्त समयमा हामीले नयाँ वर्ष मनाउनुको पछाडि कुनै पनि आधारहरू भने छैनन्। तर हाम्रो जुन नयाँ वर्ष छ, हामीले जुन मनाउने जुन नयाँ वर्ष छ, चैत शुक्ल पक्षको प्रतिपदादेखि हाम्रो नयाँ वर्ष प्रारम्भ हुनेछ। यसको थुप्रै वैज्ञानिकहरू आधारहरू छन्। यसै समयमा रुख बोट बिरुवाहरूले नयाँ पालुवाहरू ल्याउने, सूर्य पनि यसै समयदेखि 12वटा राशिलाई पूर्ण गरेर पुनः मेष राशिमा आउने, यस्ता थुप्रै उदाहरणहरू हाम्रो पञ्चाङ्गमा छन्। तर जनवरी 1 मा नयाँ वर्ष मनाउनुको पछाडि कुनै पनि यस्तो खगोलीय आधारहरू छैनन्। हाम्रो क्यालेन्डर अनुसार र यो अङ्ग्रेजी क्यालेन्डरमा हामीसँग तीनवटा कुराहरू हामी उहाँहरूभन्दा अगाडि छौँ। जस्तै कि हामीसँग तिथि, बार, योग, नक्षत्र र करण, यी पाँचवटा कुराहरूलाई आधार मानेर हामीले हाम्रो पञ्चाङ्ग निर्णायक पञ्चाङ्ग हामीले बनाएका हुन्छौँ भने अङ्ग्रेजी क्यालेन्डरमा जम्मा दुईवटा विषयहरूलाई समावेश गरिएको छ, एउटा गतेलाई समावेश गरिएको छ र एउटा बारलाई। अरू तीनवटा जुन विषयहरू छन् हाम्रो पञ्चाङ्गमा रहने भएको कारणले गर्दाखेरि पनि हाम्रो पञ्चाङ्ग तथ्यको आधारमा, वैज्ञानिक आधारमा पनि हामी अगाडि नै रहनेछौँ। अहिलेको जुन ग्रह परिवेश को एउटा निर्माण भएको छ, यसले समग्र विश्व क्षेत्रमा नै ठुलै परिवर्तनहरू ल्याउन सक्नेछन्। हुन त शनिबारदेखि वर्ष प्रारम्भ भएको कारणले गर्दाखेरि पनि हामीले सुरुवाती समयमा नै यसलाई त्यति शुभ मान्ने गरेको योगहरू छैनन्। त्यस कारणले गर्दाखेरि पनि विश्वमा यस्ता खाले थुप्रै नकारात्मक योगहरूको कारणले गर्दाखेरि पनि समस्याहरू पर्न सक्नेछ।
जस्तो शनि ग्रह, बृहस्पति ग्रह अनि राहु र केतु, यी चारवटा ग्रहहरू बाहेक अन्य ग्रहहरूले पनि राशि परिवर्तन गरिरहेका हुन्छन्। हरेक 30 देखि लिएर 45 दिनको बिचमा अन्य पाँचवटा ग्रहहरूले राशि परिवर्तन गरि नै रहनेछन्। तर अङ्ग्रेजी नयाँ वर्षमा यी चारवटा ठुला ग्रहहरू जस्तै कि शनि ग्रह, बृहस्पति ग्रह अनि राहु ग्रह र केतु ग्रह, यी चारवटा ठुला ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दाखेरि यसको प्रभाव नकारात्मक अनि सकारात्मक विश्व बजारमा नै पर्नेछ। र शनिबारबाट प्रारम्भ भएको कारणले गर्दा विशेष गरी शनिको आराधना गर्नुपर्ने, वर्षभरि नै शनिको आराधना गर्नुपर्ने, हनुमानको पूजा आराधना गर्नुपर्ने र हनुमानका ठुल्ठुला हनुमान पूजा सम्बन्धी ठुल्ठुला यज्ञ यज्ञादिहरू यदि हामीले गर्न पुग्यो र विश्वका ठुल्ठुला मुलुकहरूमा पनि यस्तो खाले कुनै पनि योगहरू यदि हामीले परेको कारणले गर्दा शान्ति गर्न पुग्यो भने पनि केही शान्ति र त्यसले केही नकारात्मकबाट हामी बच्न सक्नेछौँ। फेब्रुअरी 22 तारिकदेखि मार्च 23 तारिकसम्म देवगुरु बृहस्पति अस्त हुने भएको कारणले गर्दाखेरि पनि यस्तो समयमा कुनै पनि धार्मिक अनुष्ठानहरू हुने छैनन्। त्यस कारणले गर्दाखेरि पनि यो समयमा कोरोनाको जुन एउटा नयाँ रूपहरू आएको छ, यसले विश्वभरि नै एउटा आक्रान्तक रूपमा अगाडि बढ्नेछ र यसले धेरैवटा देशहरूमा विशेष गरी पश्चिमी र दक्षिणी देशहरूमा यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहनेछ र जसको कारणले गर्दाखेरि खाद्यान्नको पनि मूल्यवृद्धि हुनेछ। त्यस्ता खाले महत्त्वपूर्ण जुन विषयमा रहेर हामीले काम गर्दै गर्दाखेरि आर्थिक हिसाबमा पनि डलरहरूको मूल्यवृद्धि हुनेछ। त्यस्तै गरी तेल र खाद्यान्नमा मूल्यवृद्धि भएको कारणले गर्दा सम्पूर्ण नागरिकहरूमा एक प्रकारको नकारात्मक भावनाहरू पैदा हुन सक्नेछन् र कोरोना पूर्ण रूपमा नियन्त्रणमा राख्नको लागि यो समयबाट केही पहल गरियो भने बिस्तारै त्यसले केही सकारात्मक भने ल्याउन सक्नेछ। र विशेष गरी सेयर मार्केटमा भएको जति पनि समस्याहरू छन्, सेयर मार्केटमा जति पनि उतार चढावहरू रहेका छन्, त्यो उतार चढावलाई पनि यसै समयमा त्यसले थप मद्दत पुग्नेछ र कुनै पनि कामहरू गर्दै गर्दाखेरि यो समयमा गर्न खोजेका सम्पूर्ण काम कारबारहरू केही ढिला गरी अगाडि बढ्ने भएको कारणले गर्दा विशेष यस्तो समयमा सावधानी अपनाउनु पर्नेछ। र सन् 2022 मा पुनः अप्रिल 10 तारिकदेखि बृहस्पति र शनिको एउटा योग परिवर्तन हुनेछ र जसको कारणले गर्दाखेरि जुन एउटा राशिमा बसेको बृहस्पतिको राशिमा बसेका जुन शनि छन् र शनिको र बृहस्पतिको राशि परिवर्तन हुँदै गर्दाखेरि त्यसले बिस्तारै सकारात्मक योगमा ल्याउनेछ, जसको कारणले गर्दा कोरोनालाई विशेष रूपमा पूर्ण रूपमा नियन्त्रणमा ल्याउनको लागि सकारात्मक पहलहरू पक्कै पनि अगाडि बढ्नेछन्। र सेयर मार्केटमा आएका जति पनि उतार चढावहरू छन्, सन् 2022 अप्रिल 10 तारिकभन्दा पछिको समयमा बिस्तारै सेयर मार्केटले आफ्नो लयमा अगाडि बढ्नेछ र अकस्मात यस्ता खाले धन आर्जन हुनेमा विशेष गरी त्यो कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र त्यस्तै गरी शनिको कारणले गर्दाखेरि र शनिको र बृहस्पतिको योगको कारणले गर्दाखेरि शनिभन्दा बृहस्पति अगाडि बस्दै गर्दाखेरि बृहस्पति भनेको गुरु र गुरुले सम्पूर्ण राज्यहरूलाई सञ्चालन गर्ने र गुरुले सम्पूर्ण योगहरूलाई एउटा सन्तुलनमा राख्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र यो समयमा बृहस्पति शनिभन्दा अगाडि बस्ने भएको कारणले गर्दाखेरि पनि अहिलेको समयमा विशेष गरी अप्रिल 4 तारिकदेखि कुनै पनि यस्ता खाले वैदेशिक सहयोगहरू नेपालमा आउने छैनन् र त्यस्तो खाले वैदेशिक सहयोगहरूको कारणले गर्दाखेरि नेपालमा कुनै पनि त्यस्तो खाले महत्त्वपूर्ण योजनाहरू अगाडि सर्ने छैनन्। अरू पनि थुप्रै यसको बारेमा म जानकारी गराउँदै जानेछु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ।